लेक टेकापो यति राम्रो छ नि, दिनदिनै जान पाए पनि म गइदिन्थेँ होला। यो पल्ट दसैँमा टिका लाउनु नभएपछि हामी सिधै क्राइस्टचर्चबाट लेक टेकापोतिर लाग्यौँ। फेयरलीको वर्ल्ड फेमस पाइ खानालाई बाटोमा रोकेको कहानी त अर्कै छ। लेक टेकापो पुग्दै नपुग्दै हामीलाई निलो तालले चाहिँ welcome गर्यो। क्याम्प ग्राउन्डमा पुगेर दामी दृश्य हेर्दै एउटा लामो सास फेरेपछि हामी टेन्ट टाङ्नतिर लाग्यौँ। टेन्ट टाङ्न चाहिँ एकछिन टाइम लाग्छ, तर अब हामीलाई बानी भइसक्यो। सुत्ने व्यवस्था भइसकेपछि अब हामी लेक टेकापोको सुन्दर दृश्यहरू हेर्नतिर लाग्यौँ। जे होस् मौसम राम्रै थियो, मजाले त्यहाँको वरिपरि लेकहरू हेऱ्यो। पानी यति निलो छ नि त्यहाँको, मलाई अचम्म लाग्छ। साँझ परेपछि लेक साइडको अर्को साइडतिर एकछिन वाकमा गयौँ। हेर्दा हेर्दै रात पऱ्यो। हरेक बुधबार बेलुका चाहिँ त्यहाँ मल्टिकल्चरल फुडको ठेलाहरू लाग्दो रहेछ। आगो पनि बालेको थियो, क्या रमाइलो भयो। त्यसपछि लास्टै भोकाएर चाहिँ हामी एउटा रेस्टुरेन्टमा छिर्यौँ, जहाँ चाहिँ एकदमै भिड थियो। आधी घन्टा पर्खेपछि बल्ल खानेकुरा आयो। खाना खाइसकेर चाहिँ हामी सिधै सुत्नतिर लाग्यौँ। लेक टेकापोको पहिलो दिन चाहिँ यस्तै भयो।